So hello guys, welcome to the new video. अनि भोलि बिहान हुन गइरहेछ UFC रियोको फाइट नाइट। अनि यसमा चाहिँ एकदमै सिग्निफिकेन्ट फाइट छ कि एकदमै मेन इभेन्टवाला क्यालिबरको फाइट छ, जुन चाहिँ हो चार्ल्स ओलिभेरा भर्सेस म्याटेउस ग्यामरोट। अनि यो कार्डको मेन इभेन्ट पनि यही हो है त। अनि यो फाइट चाहिँ UFC light वेटमा हुँदैछ। यो फाइटको चाहिँ एकदमै भ्यालु छ क्या, टप कन्टेन्डर हुन्छ नि लाइट वेटमा, यिनीहरू दुइटाको बिचमा फाइट हुँदैछ नि त। चार्ल्स ओलिभेरा चाहिँ नम्बर 4 छ अनि म्याटेउस ग्यामरोट चाहिँ नम्बर 8 छ नि त। त्यही भएर चाहिँ यो लाइट वेटमा चाहिँ एकदमै भ्यालु गर्छ है त यो फाइटले। अनि योभन्दा अगाडि चाहिँ चार्ल्स ओलिभेरा भर्सेस रफायल फिजिएभको हुँदै थियो, तर रफायल फिजिएभले पुल आउट गरेर म्याटेउस ग्यामरोटले सर्ट नोटिसमा फाइट लिएछ। अनि यो फाइट चाहिँ भोलि हुँदैछ। मैले यसको प्रिडिक्सन चाहिँ भिडियो अपलोड गरिसकेको छु। यो फाइटमा मैले चार्ल्स ओलिभेराले राउन्ड 3मा टिकेओ हान्छ भनेर भनेको छु है त। अनि यो फाइट कसरी हेर्न सकिन्छ होइन, तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ, कति बजे आउँछ भनेर चाहिँ मैले भर्खरै भन्न आएको है त। यो फाइट चाहिँ बिहान हुन्छ है त। रेगुलर टाइम हुन्छ नि, रेगुलर पेपर भ्यू टाइमभन्दा चाहिँ अलि छिटो हुन्छ, किन भन्दाखेरि यो फाइट नाइट हो अनि त्यही पनि ब्राजिलमा हो, हल्का टाइम जोन हुन्छ नि, टाइम जोनलाई चाहिँ हल्का फरक पर्छ है त। अनि यो फाइट नाइटको चाहिँ मेन कार्ड सुरु हुने भनेको चाहिँ बिहान 6:45 है, 4:45 AM है त। अनि 4:45 AM भनेको त एकदमै बिहान हो नि त। त्यो भएर चाहिँ यो कार्ड चाहिँ कति बजे, यो फाइट चाहिँ कति बजे हुन्छ भनेर भन्दाखेरि 4:45 भनेको फर्स्ट फाइट सुरु हुने हो होइन। अनि 5 बजे फर्स्ट फाइट सुरु हुन्छ, second, third, fourth, fifth fight हो भने त यो मेन इभेन्ट भनेको 5वटा फाइट हो। अनि यो फाइट चाहिँ बिहान ट्याक्क 7 बजेभन्दा यति छिटो उठ्नु भयो भने 6:45मा उठ्नुभयो भने चाहिँ यो फाइट छुट्दैन है त। बिहानमा 6:45 AM त अब धेरै जसो उठ्न सकिहाल्नुहुन्छ होइन, लगभग जो पनि सक्छ होला क्या। राति 12 बजे सुतेर पनि 6:45मा त जो पनि उठ्छ, 7 घन्टा त आनन्दले। अनि यो फाइट चाहिँ एकदमै भ्यालु गर्छ होइन। अनि यो फाइट हेर्न चाहिँ कसरी सकिन्छ भन्दाखेरि टिभीमा हेर्न छ भने चाहिँ सोनी 10 2 10 3 10 4 कता आउँछ है त। यति सोनीको च्यानलमा हुन्छ नि, सोनीको स्पोर्ट्सवाला च्यानलमा चाहिँ यता च्यानल हल्का तलमाथि घुमाउनु भयो भने चाहिँ त्यहीँ जो आउँछ। अनि यसलाई हेर्न चाहनुहुन्छ भने चाहिँ UFC fight पासमा चाहिँ एकदमै फ्रीमा आउँछ। जस्ट $999 a month छ कि $7 कि यस्तै कति कति मन्थ छ है त, $10 यस्तै यस्तै कति कति मन्थ छ कि एक महिनामा त्यति तिर्नुपर्छ है त लिगल्ली हेर्ने हो भने चाहिँ। अनि इलिगल्ली हेर्ने हो भने चाहिँ अब म छँदैछु, तपाईँहरूले मलाई इन्स्टामा डिएम गर्न सक्नुहुन्छ है त, यो फाइट कसरी इलिगल्ली हेर्ने हो भनेर। मैले यताउता लिङ्क चाहिँ बाँडिदिन्छु होइन, सबैलाई मैले लिङ्क बाँडिदिरहेको हुन्छु। अस्ति भर्खरै UFC 321 नै मलाई 10जना जतिले मेसेज गर्नुभएको थियो होला होइन, सबैलाई बिहान बिहान मेसेज आएको है आएको है, मैले यताउता गर्न छोडेर त्यहीँ च्याटमा के अरे लिङ्कहरू बाँड्दै थिएँ है त। मैले अब यो फाइट हेर्न चाहनुहुन्छ भने पनि मैले लिङ्क चाहिँ दिन सक्छु है त। त्यही थियो होइन। अनि यताउता धेरै अनि सोनी लिभको एपमा नि हेर्न सक्नुहुन्छ होइन, सोनी लिभको सब्सक्रिप्सन अनि ESPN को सब्सक्रिप्सन होइन, धेरै जो छ वेहरू हेर्ने चाहिँ। अनि यो फाइट चाहिँ हेर्नु होला है त, एकदमै इन्ट्रेस्टिङ फाइट हुन्छ होइन, दुइटै एकदमै हाई लेभलको फाइटर छन्। यही थियो है त भिडियो चाहिँ होइन। मैले सानो न्युज दिइहालौँ होइन भोलि बिहानको लागि भनेर चाहिँ, भोलि बिहानको यो फाइट कसैको पनि नछुटोस् भनेर चाहिँ मैले यो न्युज दिन आएको। यति भिडियो मन पऱ्यो होइन, अनि यस्तै MMA related कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला होइन, अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नि अन गर्नु होला। अनि तपाईँहरूले प्रिडिक्सन दिन सक्नुहुन्छ, अनि चाहियो भने चाहिँ लिङ्क चाहियो भने चाहिँ मलाई इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ, मैले इन्स्टाको लिङ्कको डिस्क्रिप्सनमा दिइरहेको हुन्छु। त्यही थियो है त भिडियो चाहिँ होइन। ल सबैलाई गुड बाई, जय नेपाल।